हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ र? म पनि एकदमै सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई मैले के गर्नु आँटेको छु भनेर देखाउने छु है। यसको हालत चाहिँ यस्तो छ क्या। ओइ के हो यो चाहिँ हाम्रो घरको कुकुर हो यता आइज है। यसको हालत त्यस्तो छ। मान्छेलाई त घर चाहिन्छ नै, कुकुरहरूलाई पनि चाहिहाल्छ नि है। यसलाई पनि घर बनाइदिनु पर्यो भनेर सोचेर मैले चाहिँ यहाँ सामानहरू रेडी काटिवरी सबै खम्बा सम्बा सबै रेडी बनाइरहेको छु। अब म यसको घर बनाउँछु, तपाईँहरूलाई पनि देखाउँछु के कस्तो हुन्छ, हेरिदिनु होला। यसको घर, यसको घर। यता चाहिँ हाम्रो गाउँको अल्छेनी दिदी, अल्छेनी दिदी आजभोलि त श्रमदान पनि आउनै छाडेन्। ए ल ल लास्ट अल्छेनी काम गर्नु चाहिँ आउनुहुन्छ, उभिएरै जानुहुन्छ श्रमदान गर्दा पनि। माथि हुनुहुन्छ दिदी। ल साथीहरू देख्न सक्नुहुन्छ मैले यहाँ खम्बा बनाइसकेँ। अब म यसलाई सेट गर्छु, फुल्ली सेट गर्छु, हेर्नु होला भिडियो। ओके। ल साथीहरू, मैले चाहिँ फाइनली के भन्छ यसलाई सेट गरिसकेको छु। अब यहाँ वरिपरि बाँसले टक्क बाँस लाएर बनाउँछु, म तपाईँहरूलाई देखाउने छु। यति चाहिँ सेट गरिसकेँ। यसको के भन्छ मलाई भन्नै आएन ठ्याक्कै, यो के भन्छ के भन्छ के भन्छ यसलाई भन्नै आएन हौ मलाई। के भन्छ थाहा भएन। अब म यसलाई बाँसले उपर त्यो सबै हाल के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो साथीहरू।
साथीहरू, फाइनली खोर कम्प्लिट भइसक्यो है। चट्ट छाना साना पनि लगाइयो। चट्टसँगले चाहिँ के हो घर। भित्रबाट त्यसलाई जिप्सम, खै ढोका खोलेर यो चाहिँ भित्रको जिप्सम नि कार्टुन लगाइदिएको, कार्टुन, ढोका कार्टुन। ल साथीहरू, फाइनली सक्यो। के कस्तो लाग्यो मैले बनाएको खोर, तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। Thank you so much guys, bye bye.